अब के गरे हामी फेरि प्रेत लोकमा जन्म लियो भने झुकेर लिन्छ नै कि हामी यो छ लोकभित्र कहिले माथि कहिले तल, कहिले माथि कहिले तल त त्यो जन्म लिन्छैनौँ, लिन्छौँ एक दिनमा जसरी भए पनि लिनै पर्छ कि यो संसारबाट जबसम्म मुक्ति हुँदैन तबसम्म यो संसारको दुःखबाट मुक्ति हुँदैन। मुक्ति नभएपछि यो छ लोकमा घुमेर बस्छौँ हामी। प्रेत लोकमा जन्म लियो भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि ज्यानको कुरा गर्नुपर्दा घाँटी सियो जत्रो, पेट घ्याम्पो जत्रो ठुलो है, यस्तो जन्म लिन्छ क्या। 24 घन्टा भोक लाग्ने, के खान मन लाग्यो भने खान नसक्ने, के गरी घाँटीबाट तल गयो भने पनि ज्यान के भन्छ यो पेटमा आगो बाल्ने दुःख, यस्तो खालको दुःख छ क्या है। मनमा चाहिँ अरूलाई नराम्रो गरौँ, अरूको लागि रिस राग मोह यति धेरै हुन्छ, तर पनि जिन्दगी जिउन त चाहन्छ, तर पनि उसले सुखको एक थोपो पनि महसुस गर्न सक्दैन। यति खालको दुःख पाउँछ है यो प्रेतलोकमा जन्म लियो भने, भूत प्रेतको जन्म क्या। अनि तेस्रो भनेको अनि जनावरको जन्म लियो भने त अब भन्नै पर्दैन, हामीले देखिरहेकै कुरा हो होइन। समुद्रमा बसेको जनावर, समुद्रमा भएको जनावरको जन्म लियो भने कस्तो दुःख छ। एक अर्काले खान्छ नि त होइन, ठुलोले सानोले खाने, त्यो सानोले पनि त्योभन्दा पनि सानोले खाने, जसको पावर छ त्यसले चाहिँ नि राज गर्ने, हेप्ने, कति दुःख छ, देखिरहेकै कुरा होइन। जङ्गलमा बस्ने जनावरहरू पनि त्यस्तै त हो। अब सानो किराले सानो किरा खाने होइन, त्यो किरालाई चराले खान्छ, चरालाई त्यो ठुलो चराले खान्छ, चरालाई पनि सर्पले खाइदिने खालको एक्जाम्पलको रूपमा बुझाउन कति चाहिँ दुःख छ होला बिचराहरू। जिउन चाहन्छ तर एक एक सेकेन्डमा डरमा जिउनु पर्ने लाटोको जिन्दगी क्या। जस्तै कति लाटो छ भन्दाखेरि एक्जाम्पलको रूपमा बुझाउनु, हामी उनीहरूको लागि चाहिँ अलिकति सुख दिउँ, खानेकुरा दिउँ भनेर चाहिँ घाँस बोकेर गयो भने है भाग्छ क्या, मार्न आयो भनेर। थाहै छैन उनीहरूलाई चाहिँ मलाई माया गर्न आएको हो भनेर थाहै छैन क्या। तर एकदम चलाक मान्छेले चाहिँ पछाडिपट्टि छुरा बन्दुक बोकेर उसलाई अलिकति उसलाई फकाई फुकाई के गरी उसलाई चाहिँ फकाउने कोसिस गरे भने ऊ आउँछ क्या बिचरा, उसलाई थाहै छैन उसलाई मार्न आएको भनेर थाहै हुँदैन। यतिसम्मको लाटो छ, यतिसम्मको दुःख छ, त्यसलाई दुःख भोग्नु क्या तपाईँ होइन। के गरी म जनावरको जन्म, प्रेतलोकको जन्म लियो भने कस्तो खालको दुःख पाउँछ होला त भन्ने खालको आत्तिनुपर्छ। यो वैराग्य चाहिँ मनमा पैदा हुनको निम्ति चाहिँ यो खालको प्र्याक्टिस गर्नुपर्छ। डिटेलमा चाहिँ तपाईँ आफैले सोच्न सक्नुपर्छ क्या। यसलाई भन्छ न्यानसोङ सुङ। यो तिनवटा चाहिँ एकदम नराम्रो पाप गरेर मात्रै जन्म लिन्छ। हेरौँ फेरि चान्चुनी चाँडो एकदम सजिलैसँग चाहिँ यो खालको तिन लोकमा चाहिँ जन्म लिन सक्दैन हामी। जस्तै हामीले चाहिँ ठुलो रिस गरेर चाहिँ होइन ठुलो ठुलो पाप गऱ्यो भने हामी नरकमा जन्म लिन्छौँ। धेरै लोभ गऱ्यो भने हामी प्रेतलोकमा जन्म लिन्छौँ। हाम्रो मनमा चाहिँ नि एउटा अज्ञान छ नि धेरै छ भने फेरि हामी प्रेतलोकमा जन्म लिन्छ क्या, लाटो खालको। त्यसो कारणले गर्दा यो खालको कुरामा हामी जन्म लियो भने कस्तो खालको चाहिँ जिन्दगी हामीले दुःख भोग्नुपर्छ त भनेर चाहिँ हामीले आत्तिएर डेली रूपमा चाहिँ यसलाई प्र्याक्टिस गरेर चाहिँ हामी मानवताको जीवनबाट चाहिँ चाँडो चाँडो धर्म गरेर चाहिँ हामी मुक्ति गर्नुपर्छ है भनेर चाहिँ चाँडो चाँडो जसरी भए पनि सोच्नुपर्छ क्या यो। त्यो पछि आउँछ मान्छेको मानवताको जीवन। मानवताको जीवन सुख त छ, कम्पेयर त्यही अघिको चाहिँ प्रेतलोक, नरकलोक अनि जनावरको लोक हेर्दाखेरि त हाम्रो मानवताको जीवन एकदम सुख हो। तर पनि हामी यति धेरै दुःख भोगेर बस्नुपर्छ कि होइन। जन्मिँदाको आफ्नै दुःख छ, मर्दाको दुःख भन्नै पर्दैन, बुढा हुँदा कति दुःख हुन्छ।
बिमारी हुँदा भन्नै पर्दैन हैन, आफूले मनमा सोचेको कुराहरू पुरा नभएको दुःख हैन, हामीले नचाहेको कुराहरू झन् जिन्दगीभर दिएर कति दुःख दिन्छ हामीलाई हैन। दुःख कसैले चाहिँदैन, दुःख मात्रै दिन्छ जिन्दगीमा। सुख सबैले चाहिन्छ, सुख एक थोपो पनि जिन्दगीमा दिँदैन हैन। दुश्मनले कति दुःख दिन्छ हामीलाई। यस्तै खालको कुराहरू सोचेर चाहिँ हामीले चाहिँ यो मानवताको जीवन पाउँदाखेरि जसो तसो गरेर धर्म गरेर यो मानवताको जीवनबाट पनि हामी मुक्ति गर्छु, यही जुनीमा चाहिँ बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको हिसाबले चाहिँ तपाईँले सोचेर चाहिँ यो मानवताको जीवनबाट चाहिँ चाँडो चाँडो मुक्ति हुन्छु। यो मानवताको जीवन बाहेक अरू ठाउँमा जन्म लियो भने मुक्ति गर्न सक्दैन, मैले मुक्ति पाउन सक्दैन भन्ने हिसाबले चाहिँ चाँडो चाँडो आत्तिनुपर्छ क्या। एन्जाइटी आत्तियो भने तपाईँले चाँडो अहिलेको अहिले तपाईँले चाहिँ धर्म गर्न सक्छ क्या। त्यसो कारणले गर्दा यो सोचहरू हुनुपर्छ। के गरी तपाईँ हाम्रो मानवताको जीवनभन्दा पनि राम्रो फेरि असुर लोकमा चाहिँ एकदम राम्रो छ, फेरि धेरै वर्षसम्म जिउन सक्ने धेरै सुख छ, तर पनि त्यहाँ दुःख छ फेरि आफ्नै। के दुःख छ भन्दाखेरि अलिकति डहाको क्या, हामीलाई जेलेसीको दुःख हुन्छ नि, जस्तै अहङ्कार मतलब अब भनौँ न, अब तपाईँको चाहिँ अरूले गरेको कामलाई हामीले हेर्न नसक्ने, ईर्ष्याको नजरले हेरेको एकदम दुःख भोग्छ त्यहाँ। त्यस्तो खालको नजर आउँछ क्या उनीहरूको, जस्तै देवलोकको अनि देवताहरूले गरेको काम अनि चर्चा, उनीहरूको एउटा मेहनत देखेर चाहिँ उनीहरूले चाहिँ मनमा कन्ट्रोलै गर्न सक्दैन क्या, एकदम जेलेसी गर्छ। त्यही जेलेसीले गर्दा उनीहरू जुतेर चाहिँ धेरै दुःख पाउनुपर्ने एउटा कारणहरू छ। त्यहाँ जीवन लिएर पनि केही पनि फाइदा छैन। त्यो पछि आउँछ देवलोक। देवलोकमा पनि पछि अब सुख त सुखै हो होइन, देवलोक जस्तो सुख यो छलोकभित्रमा कुनैमा पनि छैन। तर देवलोकमा जन्म लिए तापनि हजारौँ करोडौँ जन्म के भन्छ आयु जिएर लास्टमा मर्नुपर्छ। उनीहरूको दुःख भनेको त्यही हो, मर्नेको दुःख। अनि एउटा दुःख के छ भन्दाखेरि मरेपछि म कहाँ जन्म लिन्छ होइन, सबै थाहा हुन सक्छ। जस्तै त्यत्रो सुखै सुखमयमा जिन्दगी त कटायो, अब त्यो देवलोकबाट सिधै झर्ने भनेको तल हो, कि त नरक कि त मानवताको जीवनमा, मानवको लोकमा। फेरि त्यो देवलोकको सुख हेरेर यो मानवको जीवन हेर्दाखेरि चाहिँ तपाईँको नरक भन्दा पनि कम देख्दैन कि यत्रो अब मैले जिन्दगीमा दुःख यति धेरै दुःख भोग्नुपर्छ है भनेर चाहिँ एकदम नराम्रो खालको दुःख हुन्छ त्यहाँ। जस्तै देवलोकमा चाहिँ तपाईँ जब मर्न लाग्छ नि, त्यो पछि साथीहरूले पनि तपाईँलाई छाडेर एक ठाउँमा राखिदिने होइन, तपाईँलाई एक्लोपन बनाइदिने, एक्लो ठाउँमा राखिदिने, साथीहरूले छाडेर जाने, यस्तो यस्तो खालको दुःख छ। त्यसै कारणले गर्दा यो छलोकमा जहाँ पनि जन्म लिए पनि यो दुःखबाट मुक्ति पाएको हुँदैन रहेछ है, दुःखबाट मुक्ति पाउँदैन रहेछ है भन्ने हिसाबको एउटा मनमा वैराग्य पैदा पारेर यो मानवताको जीवन पाउँदाखेरि चाहिँ यो छलोकबाट चाहिँ मुक्ति हुन्छु। मुक्ति पाउनको लागि चाहिँ यो ङोन्डो प्रवचन सुनेर, यो ङोन्डो अभ्यास गरेर छाम बसेर मुक्ति पाउनु जस्तो अरू कुनै विकल्प छैन रहेछ। त्यही भएर म यो ङोन्डो प्रवचनहरू सुनेर ङोन्डो अभ्यास गरेर यो छलोकबाट चाहिँ म यही जन्ममा एकै जुनीमा चाहिँ नि म मुक्ति गरेर अनि सम्यक सम्बुद्धत्व प्राप्त गर्न चाहन्छु। सम्यक सम्बुद्धत्व प्राप्त गरेर यो संसारको हितको लागि चाहिँ म दिनरात नभनेर लाग्छु है भन्ने खालको यो चाहिँ सोच चाहिँ हुनुपर्छ भन्न खोज्नु भएको है। खासमा चाहिँ सोर्टमा एकदम छोटकारीमा भन्नुपर्दा अब यो अलिकति धेरै भोग कुरा हाम्रो होइन, यो मानवको चोला, यो मानव चोला भन्छ नि, यो मानवको जीवन जस्तो राम्रो धर्म कर्म गर्नको लागि राम्रो यो छलोकमा कुनैमा पनि छैन।
यो मानवको जीवन पाउँदाखेरि के गरी मैले छलोकको दुःखबाट मुक्ति हुने खालको धर्म कर्म गरेन भने पछि गएर यस्तो मानवको जीवन कहाँ पाउँछ है। त्यही भएर यो मानवताको जीवनबाट चाहिँ चाँडो चाँडो मैले मुक्ति अनि मुक्तिको बाटोमा चाहिँ लाग्नुपर्छ। के गरे मुक्तिको बाटोमा लागेन भने के गरे म नरकमा जन्म लियो, प्रेतलोकमा जन्म लियो, अनि यो जनावरको जीवनमा जन्म लियो भने धर्म कर्म गर्न सक्छ होला त? एक थोप पनि सक्दैन, पापै पाप मात्रै गरेर बस्छ होला भन्ने खालको एउटा डर लागेर हैन, ओहो चाँडो चाँडो धर्म चाहिँ गर्नुपर्छ रहेछ भन्ने खालको सोच बोकेर चाहिँ तपाईँले धर्म प्रवचनहरू सुनेर ध्यान तपस्या गर्छु है भनेर चाहिँ मनमा एकदम वैराग्य चाहिँ पैदा गर्नुपर्छ। अनि फेरि तपाईँको मनमा चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि एकै जुनीमा बुद्धत्व प्राप्त गर्छु भन्ने खालको सोच चाहिँ हुनुपर्छ है। फेरि हामी यो वज्रयानीको मार्गमा चाहिँ हामी हिँडिरहेको छ नि त, त्यसो भएको कारणले गर्दा ङोन्डो अभ्यास गरेर अनि पालना गरेर 3 वर्षसम्म चाहिँ गुफा बसेर एकै जुनीमा चाहिँ म बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्ने खालको सोच चाहिँ तपाईँको मनमा कहिले पनि हट्नु भएन। अनि त्यो मन तपाईँको मनमा बिस्तारै वृद्धि हुँदै गएपछि तपाईँले रियलमै अध्ययन गर्न थाल्छ क्या, अभ्यास जस्तै ङोन्डो गर्न थाल्छ, छाम बस्न थाल्छ, अनि बिस्तारै तपाईँले मुक्ति पाउँछ। त्यसो हुँदा यो मानवताको जीवन चाहिँ एकदम नै यो छ। अनि यो पाउँदाखेरि चाहिँ यो वैराग्यको रूपमा चाहिँ भन्नाले अब यो संसार पनि दुःखै दुःखको संसार हो भनेर चाहिँ डेली हिँड्दा डुल्दा खाँदा खाँदा बस्दाखेरि जहिले नै यो कुरा सोच्नु पर्यो, तब गएर तपाईँले मुक्ति पाउन सक्छ। जस्तै एक्जाम्पलको रूपमा बुझौँ न होइन, अघि नै मैले फर्स्टमा भने, जबसम्म तपाईँ यो संसारलाई चाहिँ एउटा दुःखको रूपमा हेर्नुहुन्न होइन, एउटा नराम्रोको रूपमा हेर्नुहुन्न नि, तब यो संसारबाट चाहिँ मुक्ति हुने खालको सोच आउँदैन कि तपाईँको मनमा पैदा हुँदैन। तपाईँको मनमा यो मुक्ति हुनको लागि एउटा मन पैदा नभइसकेपछि तपाईँ मुक्तिको मार्ग खोज्दैन। मुक्तिको मार्ग नखोजिसकेपछि तपाईँले मुक्ति पाउनै पाउँदैन, पाउन सक्दैन। त्यसो भएको कारणले गर्दा यो छलोकमा चाहिँ दुःखै दुःखको अनि एउटा दुःख बाहेक के पनि छैन रहेछ भन्ने खालको एउटा मनमा चाहिँ भाव हुनुपर्छ। तब गएर मात्रै तपाईँ यो संसारबाट मुक्ति पाउन सक्छ। जस्तै एक्जाम्पलको रूपमा तपाईँ आफ्नो घरमा कुनै कुनै मान्छे चाहिँ नि घर छाडेर जाने, त्यो घर किन छाडेर जान्छ भन्दाखेरि त्यसले चाहिँ जहिले नै महसुस गरिरहेको हुन्छ कि ऊ यो घरमा खुसी छैन, यो घरमा दुःखै दुःख छ, यो घरमा उसलाई कसैले पनि भ्यालु दिएको छैन। जब त्यो मान्छेले त्यो खालको फिल गर्छ नि, त्यस्तो दुःखबाट उसले महसुस गर्छ नि दुःख, तब गएर त्यो मान्छेले के भन्छ घर छाडेर जान्छ नि। त्यो जस्तै दुःख महसुस नगरेको मान्छेले त्यो घर कहिले पनि छाड्दैन। त्यो जस्तै यो जिन्दगीमा पनि यो संसार दुःख हो, दुःखबाट यो जहाँ पनि हामीले यो छलोकमा जहाँ पनि जन्म लिए पनि दुःखबाट चाहिँ मुक्ति हुँदैन रहेछ है भन्ने खालको महसुस नगरेको मान्छेले कहिले पनि यो मुक्तिको मार्गमा हिँड्दैन। जसले यो कुरा महसुस गर्छ त्यो मान्छे नै मुक्तिको मार्गमा हिँड्छ। त्यसो कारणले गर्दा यो कुरालाई पनि एकदम डेली रूपमा चाहिँ हामीले सोच्नुपर्छ भन्न खोजेको है। धन्यवाद।